नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी केस यानि कारकको बारेमा बुझ्नेछौँ। सो विदाउट फर्दर अडु आउनुहोस् आजको भिडियो लेक्चर सुरु गरौँ। अब केस र यसको प्रकारबारे बुझौँ। केसले वाक्यमा नाम वा सर्वनामको अन्य शब्दहरूसँगको सम्बन्ध देखाउँछ। मोडर्न इङ्ग्लिस ग्रामरमा केस तीन प्रकारका हुन्छन्। पहिलो छ सब्जेक्टिभ केस, जसलाई नेपालीमा कर्ताकारक भनिन्छ। दोस्रो छ अब्जेक्टिभ केस, जसलाई नेपालीमा कर्मकारक भनिन्छ। तेस्रो छ पोसेसिभ केस, यसलाई नेपालीमा सम्बन्ध कारक भनिन्छ। अब आउनुहोस् यी तीनवटै केसलाई एक एक गरेर डिटेलमा बुझौँ। अब सब्जेक्टिभ केस भनेको के हो त्यो बुझौँ। जुन सेन्टेन्समा नाउन वा प्रोनाउन सब्जेक्टको रूपमा प्रयोग गरिएको हुन्छ त्यसलाई नै सब्जेक्टिभ अथवा नोमिनेटिभ केस भनिन्छ। जस्तै I am a teacher, यो सेन्टेन्समा आई प्रोनाउनलाई सब्जेक्टको रूपमा प्रयोग गरिएको छ। सो यहाँ आई एउटा सब्जेक्टिभ केस हो। सब्जेक्टिभ केसका केही अन्य एक्जाम्पल्स हेरौँ। यहाँ छ आई, आईको नेपाली म अथवा मैले हुन्छ। वीको हामी अथवा हामीले हुन्छ। युको तिमी, तिमीले अथवा त, तिमी, तपाईँ, हजुर हुन्छ। अर्को छ they, देखो नेपाली उनीहरू अथवा उनीहरूले हुन्छ। हीको ऊ अथवा उसले हुन्छ। सीको उनी अथवा उनले हुन्छ। इटको यो अथवा यसले हुन्छ। यी सबै प्रोनाउनहरूलाई सब्जेक्टको रूपमा प्रयोग गरिन्छ, त्यही भएर यी सबै प्रोनाउन सब्जेक्टिभ केस हुन्। अब अब्जेक्टिभ केसको बारेमा बुझौँ। जुन सेन्टेन्समा नाउन वा प्रोनाउन सब्जेक्टको डाइरेक्ट अब्जेक्टको रूपमा प्रयोग गरिएको हुन्छ त्यसलाई नै अब्जेक्टिभ केस भनिन्छ। जस्तै he gave her a book, उसले उनलाई एउटा किताब दियो। यो सेन्टेन्समा दुईवटा अब्जेक्ट आएको छ, एउटा डाइरेक्ट अब्जेक्ट त अर्को इन्डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट पत्ता लगाउनको लागि सेन्टेन्समा आएको मेन भर्बसँग के भनेर प्रश्न सोध्नुपर्छ र जे उत्तर आउँछ त्यही नै हाम्रो डाइरेक्ट अब्जेक्ट हुन्छ। जस्तै यहाँ प्रश्न एकचोटि सोधेर हेरौँ, के दियो, के दियो भनेर प्रश्न सोद्धा यहाँ अ बुक उत्तर आइरहेको छ, एन्सर आइरहेको छ। सो यहाँ अ बुक एउटा डाइरेक्ट अब्जेक्ट हो र डाइरेक्ट अब्जेक्टको रूपमा प्रयोग गरिएको नाउन अर प्रोनाउन नै अब्जेक्टिभ केस हो। सो यो सेन्टेन्समा अ बुक एउटा अब्जेक्टिभ केस हो। अब इन्डाइरेक्ट अब्जेक्ट पत्ता लगाउनको लागि हामीले सेन्टेन्समा आएको मेन भर्बसँग कसलाई भनेर प्रश्न गर्दा जे उत्तर आउँछ त्यही नै हाम्रो इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। जस्तै कसलाई दियो, कसलाई दियो भनेर प्रश्न सोद्धा यहाँ उत्तर आइरहेको छ हर, उनलाई दियो। सो हर एउटा यहाँ इन्डाइरेक्ट अब्जेक्ट भयो। अब यहाँ छ यसको प्रयोग सेन्टेन्समा क्रियापछि अथवा कुनै प्रेपोजिसनको साथ अन्त्यमा गरिन्छ। जस्तै यहाँ क्रियापछि वर्बपछि हर आएको छ। यदि कुनै सेन्टेन्समा एउटै अब्जेक्ट आएको छ भने त्यो अब्जेक्ट नै डाइरेक्ट अब्जेक्ट हो र डाइरेक्ट अब्जेक्टको रूपमा प्रयोग गरिएको नाउन अर प्रोनाउन नै अब्जेक्टिभ केस हो। सो यहाँ हर एउटा अब्जेक्टिभ केस हो। अब्जेक्टिभ केसको प्रयोग प्रेपोजिसन पछि पनि गर्न सकिन्छ, जस्तै विथ मी। अब यहाँ अब्जेक्टिभ केसका केही अन्य एक्जाम्पल्स हेरौँ। यहाँ छ मी, मीको नेपाली मलाई हुन्छ, असको हामीलाई, युको तिमीलाई, तँलाई, तपाईँलाई, हजुरलाई हुन्छ। देमको नेपाली हुन्छ उनीहरूलाई, हिमको उसलाई, हर उनलाई, इट यसलाई। यी सबै प्रोनाउनहरूलाई डाइरेक्ट अब्जेक्टको रूपमा प्रयोग गर्न सकिन्छ, त्यही भएर यी सबै प्रोनाउन अब्जेक्टिभ केस हुन्। अब पोसेसिभ केसको बारेमा बुझौँ। पोसेसिभ केसको प्रयोग कुनै वस्तु वा कुनै चिज वा कुनै व्यक्तिमाथि मालिकको रूपमा गरिएको हुन्छ, त्यसलाई नै पोसेसिभ केस भनिन्छ। यसको नेपालीमा सब्जेक्टको साथमा को, का, कि, रो, रा, री हुन्छ। अब पोसेसिभ केसका केही एक्जाम्पल्स हेरौँ। यहाँ छ my, mine. My र माइनको नेपाली हुन्छ मेरो, अर्को छ our, ours, यसको नेपाली हाम्रो हुन्छ। योर, योर्सको नेपाली तेरो, तिम्रो, तपाईँको, हजुरको हुन्छ। दियर, दियर्सको नेपाली उनीहरूको हुन्छ। हिज, हिजको नेपाली उसको हुन्छ। हर, हर्सको नेपाली उनको हुन्छ। इट, इट्सको नेपाली यसको हुन्छ। अब यहाँ छ पिसी वानको पछाडि नाउनको प्रयोग गरिन्छ तर पिसी टूको पछाडि केही हुँदैन। जस्तै यो मेरो किताब हो। यो नेपाली वाक्यलाई हामी दुई तरिकाले ट्रान्सलेट गर्न सक्छौँ। एउटा दिसको साथमा इजको प्रयोग गरेर र अर्को दिसको साथमा नाउनको प्रयोग गरेर। यो माथिको पहिला हेरौँ। योको लागि हामी दिस लेख्छौँ, त्यसपछि होको लागि इज, त्यसपछि यहाँ छ मेरो किताब। मेरो किताबको लागि हामी यहाँ सिम्पली my book लेख्छौँ। My पिसी वान हो र पिसी वानको पछाडि जहिले पनि नाउन आउँछ। अब अर्को तरिका हेरौँ। यो किताबको लागि हामी यहाँ लेख्छौँ this book, त्यसपछि होको लागि इज, त्यसपछि यहाँ छ मेरो। यहाँ हामी मेरोको लागि माइनको प्रयोग गर्छौँ। माइन पिसी टू हो र पिसी टूको पछाडि कुनै पनि नाउनको प्रयोग गरिँदैन। अब यहाँ अर्को इक्जाम्पल छ, यो उनीहरूको घर होइन। यसलाई पनि हामी दुई तरिकाले बनाउन सक्छौँ। योको लागि दिस, त्यसपछि होइनको लागि हामी यहाँ इज नटको प्रयोग गर्छौँ। त्यसपछि छ उनीहरूको घर, their house. Their PC one हो र पिसी वान पछि नाउनको प्रयोग गरिन्छ। यहाँ नाउन आएको छ हाउस। अब अर्को तरिका हेरौँ, दिसको साथमा नाउनको प्रयोग गरेर। यो घर, यो घरको लागि हामी यहाँ this house लेख्छौँ, त्यसपछि होइनको लागि is not, त्यसपछि उनीहरूको घर, सरी उनीहरूको लागि हामी यहाँ दियर्सको प्रयोग गर्छौँ। दियर्स पिसी टू हो र पिसी टूको पछाडि कुनै पनि नाउनको प्रयोग गरिँदैन। अब यहाँ छ यो मेरो हो। योको लागि हामी इट लेख्छौँ, त्यसपछि होको लागि इज, त्यसपछि मेरोको लागि माइन। यहाँ फर्मुला छ it is plus PC two, it is पछि पिसी टू आउँछ। यहाँ छ यो उसको किताब हो। योको लागि हामी इट लेख्छौँ, त्यसपछि होको लागि इज, त्यसपछि उसको लागि हिज लेख्छौँ। यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने दिसको साथमा नाउनको प्रयोग गर्न सकिन्छ तर इटको साथमा नाउनको प्रयोग गर्न मिल्दैन। अर्को यहाँ इक्जाम्पल छ यो हाम्रो होइन। योको लागि हामी इट लेख्छौँ, त्यसपछि होइनको लागि is not, त्यसपछि हाम्रोको लागि आवर्स। अब यहाँ छ यदि पिसीको रूपमा my, his, our, your, their, her, its etc बाहेक कुनै व्यक्ति वा व्यक्तिको नामसँग को, का, की, रो, रा, री आउँछ भने त्यसको साथमा अपोस्ट्रोफी यसको प्रयोग गरिन्छ। जस्तै मेरो बुवाको घडी, मेरोको लागि हामी सिम्पली my लेख्छौँ, तर यहाँ छ बुवाको, यहाँ यो व्यक्ति भयो, व्यक्तिकोमा यहाँ को को प्रयोग भएको छ। सो बुवाको लागि हामी यहाँ फादर्स लेख्छौँ, त्यसपछि घडीको लागि वाच। अर्को छ हाम्रो, हाम्रोको लागि यहाँ हामी आवर लेख्छौँ। यहाँ छ देशको, देशको लागि हामी लेख्छौँ कन्ट्रिज प्राइड। अर्को छ शिल्पाको किताब, यहाँ व्यक्तिको नाम आएको छ, व्यक्तिको नाममा यहाँ को आएको छ। सो हामी शिल्पाको लागि यहाँ लेख्छौँ शिल्पास र किताबको यहाँ बुक। अर्को छ plural noun ending in S। यदि कुनै प्लुरल नाउन यसमा एन्ड भइरहेको छ भने त्यहाँ हामी खालि अपोस्ट्रोफीको प्रयोग गर्छौँ, यस लगाउँदैनौँ। जस्तै केटीहरूको जुत्ता, अब केटीहरूको इङ्ग्लिस हुन्छ गर्ल्स, यो एउटा प्लुरल नाउन हो र यसमा एन्ड भइरहेको छ। सो यसमा हामी खालि अपोस्ट्रोफीको प्रयोग गर्छौँ, यस लेख्दैनौँ। सो यहाँ हामी केटीहरूको लागि लेख्छौँ गर्ल्स सुज। केटाहरूको बानी बोइज ह्याबिट, आमा बुवाको निर्णय पेरेन्ट्स डिसिजन। अर्को छ plural noun not ending in S। यदि कुनै प्लुरल नाउन यसमा एन्ड भइरहेको छैन भने त्यहाँ हामी एपोस्ट्रोफी प्लस यसको प्रयोग गर्छौँ, एपोस्ट्रोफी यसको प्रयोग गर्छौँ। आइमाईहरूको बानी, यो आइमाईहरूको इङ्ग्लिस हुन्छ वोमन र यो को को लागि हामी यहाँ अपोस्ट्रोफी एस लेख्छौँ। त्यसपछि बानीको इङ्ग्लिस हुन्छ ह्याबिट। अर्को छ लोग्नेहरूको समाज, यसको हुन्छ men's society. Now friends, this is your homework. यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।
यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।